सकेन। मिडियाले, नेपालको मिडियाले आफ्नो दृष्टिकोण बनाउन सकेको भएदेखि त कुरै अर्को हुन्थ्यो, होइन? यहाँ चाहिँ के भनेदेखि नेताहरूलाई पनि चाहिँ के भनेदेखि गाइड गरेर लिएर जान सक्थ्यो। यहाँ चाहिँ के भनेदेखि वाच डग मात्रै हुने होइन नि त। मिडिया वाच डग मात्रै भइदिएको भए पनि राम्रो हुन्थ्यो। यो त ल्याप डग भयो। ल्याप डग काखमा राखेको कुकुरले मुखमा चाटिदिन्छ, त्यति हो, होइन? भर्सा पिसाब पनि फ्याँकिदिन्छ, होइन? उस्तै त्यो लोलोपोतो भर्सेको कुकुर छ भने हामी हुनुपर्ने गाइड डग। पत्रकारिता शिक्षा, पत्रकारिता पढ्नेले गर्नेले मात्रै जान्ने होइन, अरूले पनि जान्नुपर्छ। स्वरोजगारमूलक पत्र पत्रिकाको अथवा सञ्चार माध्यमको व्यवस्थापनको गोष्ठीमा म गएको थिएँ, होइन? त्यहाँ आफ्नो कुराहरू राखिदिनु परेको थियो। त्यसको चिन्तनमै छौँ भन्नु पऱ्यो, होइन? हामी चिन्तनमै छौँ। यसको कङ्क्रिट यस्तै हुन्छ भनेर चाहिँ हामीले अहिले भन्न सक्ने स्थिति त छैन। तर मिडिया म्यानेजमेन्ट भनेको, मिडिया व्यवस्थापन भनेको चाहिँ मिडियाको लगानी मात्रै होइन, कन्टेन्टको व्यवस्थापन पनि हो। हामी कन्टेन्ट के दिन्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। सबैभन्दा महत्त्वपूर्ण चाहिँ कन्टेन्टको कुरा हो। त्यो अब व्यवस्थापकीय कुरो प्रकाशक रहन्छ, त्यहाँ चाहिँ टाइपिस्ट रहला, होइन? त्यहाँ ग्राफिक डिजाइनरहरू रहलान्। अब तिनको व्यवस्थापन गर्ने, प्रशासनिक वितरणको व्यवस्थापन गर्ने, पत्र पत्रिकाको हकमा वितरणको कुराहरू होला, त्यो चाहिँ बेग्लै कुरा। तर कन्टेन्ट हामीहरूले के दिन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो त्यो मिडियाको म्यानेजमेन्ट गर्दाखेरि। र मिडिया म्यानेजमेन्टमा कन्टेन्ट व्यवस्थापन चाहिँ, कन्टेन्टको अन्तर्वस्तुको व्यवस्थापन चाहिँ गर्नु सकिएन भने त्यो म्यानेजमेन्ट हुन सक्दैन भन्ने कुराहरू नै मैले राखेको थिएँ कि। अनि राखिसकेपछि चाहिँ के हो भने त्यहाँनिर कसरी जाने भन्ने कुरा भयो। कसरी जाने भन्ने कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ के भने के संविधानकै कुरा गरेँ। संविधानमा चाहिँ यस्तो यस्तो अधिकार छ अनुसूचीहरूमा, होइन? स्थानीय तहलाई यो छ, प्रदेश तहलाई यो छ र सङ्घलाई यो छ। र हामीहरूले के बुझ्नु पर्यो अहिले भनेदेखि यो चाहिँ हिजोको जस्तो स्थानीय तह चाहिँ स्थानीय निकाय मात्रै होइन, अहिले चाहिँ तह हो। तह भनेको चाहिँ सरकार नै हो। जस्तो हिजो चाहिँ नि इटहरी नगरपालिका मात्रै लेखिन्थ्यो भने अहिले चाहिँ इटहरी नगरपालिका कार्यालय लेखिन्छ। त्यसले गर्दाखेरि यो सरकार हो। यो तीन तहको सरकारको बिचमा चाहिँ हामीहरूले कसरी मिडियालाई चाहिँ म्यानेजमेन्ट गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो। अब विदेशको चाहिँ अनुभव के छ भन्नुहुन्छ भने विदेशमा पनि स्वरोजगार भन्दैनन्, होइन? स्वरोजगार चाहिँ यहाँको कुरा आयो। विदेशमा चाहिँ साना लगानी भन्छ। साना लगानीका रेडियो पनि हुन्छ, त्यसको फ्रिक्वेन्सी पनि हुन्छ, त्यसको एरिया, बाउन्ड्री एरिया कति ऊ हुने त्यो हुन्छ, त्यो पावर अनुसार हुन्छ। त्यसलाई चाहिँ के गरिन्छ भनेदेखि निश्चित नगरपालिकाभित्र, जस्तो मैले अस्ट्रेलियामा देखेको थिएँ, त्यहाँ अस्ट्रेलियामा दुईवटा पत्रिका निक्लिन्छ नेपालको नेपाली भाषामा, एउटा नेपाली पत्र भन्ने, एउटा नेपाली आवाज भन्ने। नेपाली पत्र, नेपाली आवाज भन्ने पत्रिकाहरू चाहिँ त्यहाँ 45 पृष्ठको रङ्गिन निस्किन्छ यत्रो, होइन? र त्यहाँ पत्रिका बिक्री हुँदैन। यहाँको जस्तो पत्रिका बिक्री गर्ने चलन छैन, त्यहाँ त बिक्री नै हुँदैन। त्यो सबै चाहिँ नि के भनेदेखि व्यवस्थापन कसरी गरिन्छ भनेदेखि तपाईँको विज्ञापनबाट व्यवस्थापन गरिन्छ। अब हाम्रो स्वरोजगारमूलक चाहिँ नि विज्ञापन के अरे पत्रिकाहरू चाहिँ कसरी, मिडियाहरू चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्दाखेरि चाहिँ हामीहरूले पहिलो कन्टेन्ट यो म्यानेजमेन्ट गर्छु भन्नु पर्यो। कन्टेन्ट हामीले के राख्छौँ, हाम्रो एजेन्डा के हुन्छ त्यो भन्नु पर्यो। त्यो एजेन्डा अनुसार चाहिँ नै हामीहरूले मिडियाको एउटा क्षेत्र म्यानेजमेन्ट गर्छौँ र अर्को चाहिँ म्यानेजमेन्ट गर्नको लागि यहाँ नगरपालिकाहरू छन्, प्रदेशहरू छन् र प्रदेशभित्र रहेका चाहिँ अखबारहरू, प्रदेशभित्र रहेका चाहिँ सञ्चार माध्यमहरूलाई व्यवस्थित गर्नको लागि एउटा सिद्धान्त छ। हिजोको सिद्धान्त के थियो भनेदेखि पत्र पत्रिका मात्रै हुँदाखेरि हिजोको सिद्धान्त के थियो भने 25% बिक्रीबाट त्यसले लगानी मेन्टेन गर्छ र 75% चाहिँ के अरे विज्ञापनबाट, सूचनाबाट, टेन्डर नोटिसहरूबाट म्यानेजमेन्ट गर्छ, व्यवस्थापन गर्छ भन्ने, लगानीको व्यवस्थापन गर्छ भन्ने सिद्धान्त थियो। अब अहिले त चाहिँ नि 25% चाहिँ नि अब बिक्रीबाट हुँदैन। पत्रिका निकालियो भने, पत्रिकाको एउटा म्यानेजमेन्ट गरियो भने, एउटा म्यागजिनको म्यानेजमेन्ट गरियो भने, तर फेरि जरुरी चाहिँ फेरि पत्रिका भयङ्कर छ। तपाईँहरू अनलाइनमा काम गरिराख्नु भएको छ, म पनि अनलाइनमा काम गरिरहेको छु झिल्कोमा, होइन?
मेरो आर्टिकल हेर्नु पऱ्यो भनेदेखि मलाई दिनभरि लाग्छ, कहाँ पुगेको, कता तल कहाँ पुगेको हुन्छ, कहाँ पुगेको हुन्छ है, त्यहाँबाट अनिखेर पिकअप गरेर लिएर आउनु पर्यो। तर अभिलेखको लागि चाहिँ फेरि म्यागजिन या पत्रिका चाहिँ जरुरी नै रहेछ। अहिले हामीहरूले के गरिरहेछौँ भने झिल्कोबाट समयबद्धमा हालिदिन्छौँ। समयबद्ध भन्ने एउटा साप्ताहिक पनि हामी साथीहरूले निकालिरहेको छ, लेफ्ट मुभमेन्टबाट निकालेको होइन, त्यो झिल्कोको सबै निकालेर हामी त्यहाँ चाहिँ नै राखिदिन्छौँ, किनभने त्यो चाहिँ अभिलेख रहँदो रहेछ, सट्टै हेर्न पनि मिल्दो रहेछ होइन। त्यसले गर्दाखेरि यो मिडिया म्यानेजमेन्ट गर्नुपर्ने विषय चाहिँ तपाईँको पहिलो कुरा तपाईँ के को लागि मिडिया निकाल्दै हुनुहुन्छ, त्यसको कन्टेन्ट के हुन्छ, त्यसको म्यानेजमेन्ट गर्नुहोस्। त्यो म्यानेजमेन्ट गर्नु भएन भने चाहिँ फेरि यताको म्यानेजमेन्टले मात्रै त्यो विज्ञापन मात्रै ल्याएर मात्रै पनि म्यानेजमेन्ट हुँदैन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर त्यहाँनिर राख्यो। त्यस पछाडिबाट विद्यासुन्दर शाक्य आइपुग्नुभयो त्यो मिटिङमा होइन, त्यो आयोजकले चाहिँ उहाँलाई पनि बोलाएको रहेछ। अनि विद्यासुन्दर शाक्यलाई पनि मैले के भने भनेदेखि तपाईँले एउटा चाहिँ नि हाम्रो व्यवस्थापकीय यहाँ लोकल मिडियाको, सानो मिडियाको, स्वरोजगार मिडियाको व्यवस्थापन गरिदिनुहोस्, किनभने तपाईँको प्रचार पनि भइरहेको छैन होइन। तपाईँको कस्तो प्रचार आयो भनेदेखि त्यहाँ मैले नै भनेको थिएँ, मदन कृष्ण र हरिवंशको त्यो नाटक थियो क्या एउटा, हुन्छ हो यिन कुरा ठिक साँचो हो भन्ने एउटा तमसुक लेखेको छ। अनि हो यिन कुरा ठिक साँचो हो भने जस्तै अस्ति चाहिँ नि के भनेदेखि यहाँ त छ लेखेको रहेछ नि यो के अरे यो टोडीखेलको उ गर्दाखेरि सम्झौता गर्दा छ लेखेको रहेछ अनि इन लेखेको रहेछ क्या पत्रिका। अनि त्यसले गर्दाखेरि चाहिँ नि के त्यो ठेकदारले त्यहाँ चाहिँ सटर हालिहालेछ होइन। हो यस्तो हुन्छ। यो के हुन्छ भने अब यो कुरा चाहिँ नि क्लियर गर्नलाई त तपाईँलाई चाहिँ अप्ठ्यारो पऱ्यो, अप्ठ्यारो परिसकेपछि तपाईँले चाहिँ त्यो मिडियालाई त्यो सूचना दिनुभएको भएदेखि त्यो मिडिया पनि बाँच्ने थियो, साना आकारको मिडिया पनि, अनि त्यसले चाहिँ देशलाई पनि सहयोग गर्थ्यो अथवा नगरपालिकालाई पनि सहयोग गर्थ्यो। आखिर हाम्रो त्यो स्थानीय सरकारलाई त हामीले सहयोग गर्नुपर्छ नि त। स्थानीय सरकारलाई खालि राजनीतिक आँखाले मात्रै पनि हेर्नु भएन स्थानीय तहलाई होइन। राजनीतिक रूपले हाम्रो धेरै कुराहरूमा भिन्नता पनि हुन सक्दछन् होइन, तर स्थानीय तह भनेको चाहिँ हाम्रो दैनिक दिनसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि मिडिया म्यानेजमेन्ट त्यसरी गर्न सकिन्छ भनेर अहिले भोलि या पर्सिसम्ममा त त्यो प्रस्ताव पेस हुँदैछ यहाँ। अनिखेरि कतिवटा अखबार रहेछ भने ठुलो कुरो पनि रहेन रहेछ म्यानेजमेन्ट गर्न। अखबारै चाहिँ नि तपाईँको नियमित निस्केको 38वटा अखबार मात्रै रहेछ यहाँनिर काठमाडौँ जिल्लामा 38वटा अखबार मात्रै रहेछ। 38वटा अखबारलाई मेन्टेन गर्नु महानगरपालिका छ, अनिखेरि यहाँ वरिपरि नगरपालिका छन् होइन काठमाडौँ जिल्लामा, ती अब त्यो 38वटा पत्रिकालाई म्यानेजमेन्ट गर्नु त ठुलो कुरो भएन नि त। त्यहाँको चाहिँ खबर पनि आउने भयो त्यहाँ होइन, त्यो मिडिया पनि बच्ने भयो। र त्यसरी एउटा पाटोमा चाहिँ त्यसरी मिडिया म्यानेजमेन्ट गरियो भने चाहिँ सहज हुन्छ लाग्छ मलाई। यो चाहिँ तपाईँहरूले अहिले मिडिया म्यानेजमेन्ट गर्छौँ भनेर भन्नुहुन्छ। यो हामीहरूले अर्को एउटा चाहिँ नि के गरिरहेको छौँ भनेदेखि तपाईँले भन्नुभयो राससले त अस्ति झनै बर्बाद बनाइदियो, नेपाल उसमै बर्बाद बनाइदियो नि, तपाईँले थाहा पाउनुभयो होला। राष्ट्रपति उता गएको दलाई लामाको समाचार छाप्यो राससमा होइन। अनि त्यसले त हाम्रो दुई देशको सम्बन्धै छैन के भनेदेखि हामी त फ्री टिबेट मुभमेन्टमा पनि छैनौँ, हामी त एक चीन नीतिको समर्थनमा छ नि त हाम्रो गभर्मेन्ट त होइन, हाम्रो पञ्चशीलको सिद्धान्तको आधारमा छ। फेरि हाम्रो भू राजनीतिक स्थिति चाहिँ त्यो किसिमको छैन, त्यसले गर्दाखेरि हामीहरूले चाहिँ त्यो गर्नुपर्ने। तर अनिखेरि विद्यासुन्दर शाक्यसँग अर्को पनि हामीले कुराकानी गरेको के छौँ भनेदेखि त्यही एउटा संवाद समिति पनि निर्माण गर्ने, अब यहीँबाट कन्टेन्ट गर्ने होइन, कन्टेन्ट निर्माण गर्ने, त्यो कन्टेन्ट निर्माण गरिएका कन्टेन्टहरू, उत्पादन गरिएका कन्टेन्टहरू वितरण गरिदिने। त्यसले गर्दाखेरि के हुन्छ भने अनलाइन पनि चल्ने भयो, रेडियो पनि चल्ने भयो, पत्र पत्रिकाहरूले पनि समाचार पाउने भयो र एउटा सकारात्मक समाचारहरू चाहिँ नै पाउने भयो। सकारात्मक भन्नाले मतलब दलालीको रूपमा हेरिन्छ, त्यो दलालीको रूपमा होइन, तर सकारात्मक भनेको यो मुलुकलाई चाहिँ अगाडि लैजाने, समाजलाई अगाडि लैजाने होइन, यहाँको साम्प्रदायिक सद्भावलाई चाहिँ नबितोल्ने खालको समाचारहरू निर्माण गर्ने। त्यसरी चाहिँ दुई आधारबाट चाहिँ नि मिडियालाई चाहिँ कन्टेन्टलाई चाहिँ र व्यवस्थापनलाई व्यवस्थित गरियो भने सहज हुन्छ। यो थुप्रो खोलेर मात्रै हेर्नुहोस्, तपाईँको त्यो एकजना बहिनीको जानुभएको रहेछ केन्द्रीय समितिको पत्रकार महासङ्घको सदस्यको, उहाँको अनलाइन मलाई थाहा रहेन रहेछ। मैले त के के न पढेँ भनेको जस्तो कति छन् कति छन् अनलाइन है। म प्रेस काउन्सिलमा हुँदाखेरि 4000 अनलाइन पुगेको थियो, अहिले कति पुग्यो होला। त्यो कसले पढ्ने, कसले हेर्ने भन्नुहोस् होइन, एकाध मात्रै हेर्ने चलन छ। अनि हाम्रो चाहिँ यो चाहिँ सिन्डिकेट भयो भने मैले क्या, यो एकाध मात्रै हेर्ने, जस्तो हामी चाहिँ के हेर्छौँ भने रातो पार्टी सेतो पार्टी अनलाइन यही मात्रै हेर्छौँ, तिन चारवटा।
तिन चार।
यो त त्यसले त हामीलाई त एजेन्डा बोकाउँछ नि, त्यसले त कुन एजेन्डा लिएको छ त्यो एजेन्डा बोकाउने भयो। त्यसले गर्दा हाम्रो चाहिँ जनपक्षीय एजेन्डाहरू त नआउने भयो नि त, होइन? त्यो जनपक्षीय एजेन्डाहरू चाहिँ ल्याउनको लागि त मिडिया म्यानेजमेन्ट नै गर्नुपर्छ, कन्टेन्टमा पनि म्यानेजमेन्ट गर्नु पऱ्यो। र त्यसको अर्को पाटो प्रकाशकीय पाटो छ, त्यो पनि म्यानेजमेन्ट गर्नु जानु पऱ्यो। त्यो तपाईँहरूले इसाई समुदायले व्यक्ति नै पछि खोल्नु के मतलब हुन्छ, होइन? यहाँ हाम्रो मन्त्रीहरूको सबैको एउटा एउटा अनलाइन छ, होइन? मलाई भन्छ नि यो लोक पार्टी भनेको फल्नाको हो, कुनै कोही पार्टी भनेको फल्नाको भन्छ, होइन? के अर्थ हुन्छ भन्नुहोस् न, होइन? त्यो अर्थै हुँदैन। तर हामीहरूले चाहिँ के भनेदेखि त्यसलाई मर्ज गरेर, होइन? फेरि मर्ज भन्नाले चाहिँ पत्रकारितामा मर्ज हुँदैन, किन विचारको आधारमा मात्रै मर्ज हुन्छ। अहिले हामी एउटा छलफल चलाइराखेको छौँ, जति पनि हाम्रो प्रगतिशील मिडियाहरू छन् नेपाल अधिराज्यभरि, अनलाइन होस्, छापा होस् या रेडियो होस्, तिनीहरूलाई एउटा कन्टेन्ट उत्पादन गरेर, एउटा समाचार उत्पादन गरेर चाहिँ वितरण गर्ने कि भन्ने हाम्रो चर्चा पनि चलिरहेछ। अहिले भर्खर हाम्रो प्रेस, म नेपाल प्रेस सङ्गठनमा छु, त्यसको सल्लाहकार छु। प्रेस सङ्गठन के अरे समायोजन भइसकेपछि अहिले यो हामी यसमा लागिरहेका छौँ क्या। किनभने तपाईँको त्यो भयो भने नेटवर्किङ भयो भने के हुन्छ भने जनमत निर्माण गर्न सकिन्छ। तपाईँहरूको पनि नेटवर्किङ भयो भने मात्रै जनमत निर्माण गर्न सकिन्छ। एक्लै एक्लै खोलेर त के व्यक्ति पछि के मतलब भयो, होइन? डाक्टर केबी रोकाएको एउटा, खनालजीको एउटा, होइन, उहाँको एउटा खोलेर त्यो सम्भावना पनि छैन। त्यसले गर्दाखेरि बरु नेटवर्किङ, यहाँबाट हेटौँडामा नेटवर्किङ, यहाँबाट नवलपरासीमा नेटवर्किङ त्यहाँ निर्माण गर्छ, कमसेकम त्यहाँको लोकल्ली त हेरिरहेको हुन्छ नि त। अखबारमै पनि त्यसरी नेटवर्किङ गरेर लिएर गयो भने
नेटवर्किङ कसरी निर्माण गर्ने? न्युज नेटवर्किङ कि अथवा
नेटवर्क होइन, न्युज पनि उनीहरूलाई वितरण गर्ने, न्युज अप्लाई गरिदिने, होइन?
कन्टेन्ट?
हामी विचारमा एक भयौँ, जस्तो इसाईहरू विचारमा एक हुन्छन्, होइन, एकै हुन्छन् नि त। तर इसाईहरूको चाहिँ नि आफ्नो एउटा दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोण धर्मनिरपेक्षता नै राखौँ अहिले मूल मुद्दाको रूपमा, त्यो मुद्दालाई चाहिँ नि स्थापित गर्ने चाहिँ नेटवर्क चाहिँ गर्ने के, त्यो त तपाईँहरूले सक्नुहुन्छ नि, नेपाल अल्लो छेउदेखि पल्लो छेउसम्म, हिमालदेखि तराईसम्म नै, होइन? त्यो नेटवर्किङ गरेर अनिखेरि त्यो उहाँको पौडेलजीको भएको घटनाहरू, तेर्सोमा भएको घटनाहरू त देशव्यापी रूपमा गइसकेपछि त जनमत निर्माण हुन्छ नि त। त्यो जनमत निर्माण गर्ने हिसाब किताबले जानु हो भने तपाईँको मिडिया म्यानेजमेन्ट हुन्छ, होइन? सानै भए पनि त्यसले चाहिँ ठुलो आकार, ठुलो शक्तिको रूप लिन्छ, एउटा जनमत निर्माण गर्ने हदमा जान्छ। होइन भनेदेखि चाहिँ यो के अरे आफ्नो आफ्नो भोपो बजाउने, होइन? एउटाले सनै उता फुकेको हुन्छ, अर्कोले सनै उता फुकेको हुन्छ, यो जोगीले फेरि लगाए जस्तो चाहिँ केही पनि केही अर्थ हुँदैन। एक हातमा चामल लिन्छ बिहान, जोगीले फेरि लगाउँछ, होइन? अनि त्यहाँ पनि भ्रष्टाचार हुन्छ अरे भन्छन्, होइन? एउटा जोगीले फुक्दै जान्छ अरे सनै राति, अनि त्यो त निन्द्रा लाग्छ नि त, झिपिक झिपिक सुत्दाखेरि अर्कोले राति सुनिरहेको हुन्छ नि, उसले अघि उठाइदिएको हुन्छ। अहिले हाम्रो पनि यो पत्रकारिता पनि सनै फुक्ने जस्तो, त्यही जोगीको फेरि लाउने जोगीको जस्तो स्थिति छ। एउटाले पत्रिका के अरे विज्ञापन छाप्छ, अर्कोले गइहाल्छ, होइन? अनि फेरि लाउने जोगी जस्तो यहाँ भ्रष्टाचार, होइन, यस्ता भइरहेको। त्यसले गर्दाखेरि म पनि चिन्तित छु, हेर्नुहोस्, यो भयङ्कर चिन्तित छु कि अहिले हाम्रो प्रगतिशील फाँटको मिडियाहरू, त्यो वल्लो छेउदेखि पल्लो छेउसम्मको मिडियाहरूलाई कसरी चाहिँ कन्टेन्टमा पनि एकरूपता ल्याउने भनेर एउटा संवाद समिति बनाउने कि भन्ने कुरा गरिरहेका छौँ। अनि त्यसलाई सस्टेन गराउनलाई दीर्घकालीन रूपमा संस्थागत सस्टेन गराउनको लागि उसलाई के गर्न सकिन्छ भन्दाखेरि नगरपालिकामा जाने, प्रदेशमा जाने र स्थानीय जुन विज्ञापनहरू हुन्छ त्यो स्थानीय मिडियालाई नै दिलाउने, होइन? अनि त्यसमा हामीले 40 लाखसम्मको टेन्डर नोटिसहरू, होइन, जुन नोटिसहरू चाहिँ नि ग्लोबल्ली, जस्तो अब मेलेन्ची खानेपानी, होङ्सी सिमेन्ट के के को हुन्छ नि त ठुल्ठुला उयोहरू, तिनीहरूको कान्तिपुरमै छापोस्, किनभने विदेशीहरूलाई बोलाउनु पर्ने हुन्छ। हाम्रो मिडियाले त्यहाँसम्म टच गर्न नसक्ला, होइन, त्यो पहुँचमा नजान सक्ला। 40 लाखदेखि मुनिको विज्ञापनहरू चाहिँ लोकल अखबारहरूलाई, लोकल रेडियोहरूलाई, लोकल टेलिभिजनहरूलाई, लोकल अनलाइनहरूलाई दियोस् भनेर चाहिँ हामीहरूले प्रस्ताव गरिरहेको छौँ। त्यो प्रस्ताव हामी यो महानगरपालिका, काठमाडौँ महानगरपालिकाको बजेट भाषणभन्दा अगाडि नै प्रस्ताव पेस गरिहाल्नुहोस् है भनेर हिजो हामी विद्यासागर सागर साकेसँग पनि कुराकानी पनि भएको छ, उहाँले ऊ गर्नुभएको छ। त्यसरी चाहिँ जाने हो। अब हेर्नुहोस्, सस्टेन पनि गराउने हो।
अनि कन्टेन्ट एकरूपता भने कस्तो हो?
कन्टेन्ट एकरूपता भनेको जस्तो धर्मनिरपेक्षता एउटा सवाल हो होइन, एउटा राजनीतिक सवाल, एउटा सांस्कृतिक सवाल हो, अथवा त्यो धर्मनिरपेक्षताको पक्षमा वकालत गर्ने, त्यसको विपक्षमा नजाने हो नि। एउटा इसाई समुदायको चाहिँ नि के भनेदेखि एउटा चाहिँ रेडियोले, एउटा पत्रिकाले होइन त्यहाँसम्म त गर्न सक्ने हो नि। एउटा कमन मिनिमम साझा न्यूनतम एजेन्डा पास गर्ने क्या, यहाँभन्दा हामी यताउति दायाँ बायाँ नगर्ने होइन भन्ने हो। अनि त्यसलाई त्यसको आधारबाट चाहिँ कन्टेन्टहरू निर्माण गर्ने, त्यसका आधारबाट चाहिँ समाचारहरू निर्माण गर्ने, त्यो समाचार चाहिँ वल्लो छेउदेखि पल्लो छेउसम्म। अस्ति उहाँ पक्राउ पर्नुभयो, तर हाम्रो धरानमै पनि इसाईसँग सम्बन्धित साथीहरू छन् पत्रकारहरू होइन, उहाँहरूले लेखे के मतलब,
लेखेन। नेटै पनि भएन त, म
नेटवर्कै भएन होइन, त्यो के मतलब
कहाँको धरानको धरानमा छन् साथीहरू छ
धरानको होइन छन् नि, अनि त्यहाँ लेखेन होइन।
तारा पनि छ लेख्नु।
अनि अर्को उसले मात्रै लेखेन होइन, अर्को प्रगतिशील पक्षकोले पनि उठाइदिएन त्यो कुरा होइन, त्यो उठाइदिएको भए त राम्रै हुन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि त्यो कन्टेन्ट चाहिँ नि आफूले निर्माण गरेर सप्लाई गरियो भनेदेखि त्यसले एकरूपता पनि ल्याउँछ र एउटा जनमत निर्माण पनि गर्छ भन्ने लाग्छ। यसरी जाउँ मिडिया म्यानेजमेन्ट।
सस्टेनिङ मिडिया, जुन चाहिँ सस्टेनिङ लोकल मिडियाहरू जो चाहिँ व्यक्तिगत हुन सक्छन् वा जहाँ कहीँ सुरु छन् दूरदराजमा पनि, त्यसलाई सरकारको बाहेक अरू विज्ञापन बाहेक कसरी त सस्टेनिङ उनीहरूलाई गराउन सकिन्छ?
होइन, त्यही त्यो कन्टेन्ट नै हो। तपाईँ कन्टेन्ट राम्रो लेख्नुहुन्न भने तपाईँ पत्रिका किन हेर्नु? तपाईँ कन्टेन्टमा केही पनि छैन भनेदेखि तपाईँको अनलाइन किन खोल्नु? त्यो खोल्ने त दरकारै छैन, मलाई मतलबै छैन होइन।
केही दिनु पर्यो
रेखा थापाको भिला देखाएर त के हुनेवाला छैन नि होइन, त्यस्तैले हेर्छन्, त्यो अलग कुरा हो होइन।
पाठकमा।
तर तपाईँले चाहिँ नि मुलुकलाई नै एउटा दृष्टिकोण दिने किसिमको दिनुभयो भने, कन्टेन्ट दिनुभयो भने त त्यो त हेर्छ नि त। त्यसले गर्दाखेरि माओ सेतुङले के भन्नुहुन्छ संसारमा हेर्नुहोस्, लेनिन र मैले चाहिँ के सोचेको थिएँ, मार्क्सले त पत्रिका आफै निकाल्नुभयो, उहाँले पत्रकारिताको बारेमा धेरै कुराहरू भन्नुभएको छ होइन, धेरै दृष्टिकोणहरू दिनुभएको छ। लेनिनले आफैले प्राप्त निकाल्नुभयो, उहाँले पनि दृष्टिकोण दिनुभयो। माओ सेतुङले चाहिँ पत्रिका पनि निकालेको थिएन। यो म पत्रकार भइसकेपछि यो बुढो मान्छेले पत्रकारिता सम्बन्धी के लेखेको छ कि छैन भनेर हेर्दै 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 जाँदाखेरि त यति राम्रो उहाँले पत्रकारिता सम्बन्धी लेख्नु भएको रहेछ। त्यही लेखेको आधारबाट मैले त्यो भुते पत्रकारिता भनेको। उहाँले के भन्नुभएको रहेछ भने, ल्या माओ सेतुङको कोठी यहाँ थियो नि त, यहाँ कोठी, त्यो पत्रकारले लेख्दा लेख्दा यो कोठी चाहिँ यहाँभित्र पस्यो भनेदेखि, यहाँ पुग्यो भनेदेखि, पत्रिकामै लेखेको, यहाँ पुग्यो भने चाहिँ माओ सेतुङले संसार खानुहुन्छ, संसारमा राज गर्नुहुन्छ भनेर यसरी लेखेको रहेछ क्या। त्यो त अविश्वास अन्धविश्वासको कुराहरू हो नि त। अनि माओ सेतुङले त्यो पत्रिका फ्यालिदिनु भएर के भन्नुभएको रहेछ भनेदेखि, यो भुत्ते चक्कुले घाउ बनाउँदैन, शत्रुको घाउ बनाउँदैन। अब हामी भुत्ते चक्कु निकाल्ने अनि के अरे मासु काटेर खा भन्दा कहाँबाट हुन्छ? खसी काटेर खा भन्दा काट्दै काट्दैन होइन।
गाह्रै छ।
लाग्ने चक्कु दिनु पऱ्यो नि होइन, जनतालाई सुशिक्षित हुने चक्कु तपाईँले दिनु पऱ्यो त्यो मिडियाबाट, अनि तपाईँको मिडिया हेर्छ। होइन भने सुशिक्षित हुने चक्कु दिनुहुन्न, भुते चक्कु दिनुहुन्छ भनेदेखि तपाईँको ऊ हुँदैन। अर्को मैले व्यवस्थापनको कुरा जुन गरेँ, त्यो व्यवस्थापन प्राविधिक कुराहरू हो। त्यो व्यवस्थापन भनेको यहाँ नगरपालिकाहरू छन्। अहिले हेर्नुहोस्, तपाईँको सबै समाज नै चाहिँ नि तपाईँको मिडियामा भर पर्छ। अहिले तपाईँ दृष्टिकोण बनाउनुहुन्छ नि, कुनै दृष्टिकोण, त्यो त तपाईँ कुनै पत्रिका हेरेर बनाउनुहुन्छ। अहिले सूचना हेरेर तपाईँ दृष्टिकोण बनाउनुहुन्छ।
सरल भाषामा जनताले बुझ्ने प्रकारले दृष्टिकोण भने के हो?
दृष्टिकोण भनेको विचार हो होइन। त्यो विचार बनाउनको लागि पनि तपाईँलाई कच्चा पदार्थ चाहिन्छ। त्यो कच्चा पदार्थ तपाईँले दिनुहुन्छ। त्यो कच्चा पदार्थ र अर्काको कच्चा पदार्थको तुलनात्मक रूपले अध्ययन गर्छ। त्यो तुलनात्मक अध्ययन गरेपछि एक कुरो चाहिँ यो रहेछ भनेर भन्छ होइन। अहिले आज 6 जुन होइन, 6 जुन आज चाहिँ टाइम्स अफ इन्डियाले एउटा न्युज लेख्यो। के लेख्यो भनेदेखि त्यो अहिले भर्खर मैले झिल्को.कममा हालेर आएको छु होइन। के न्युज लेख्यो भन्नुहुन्छ भने तपाईँको सन् 1920मा चाहिँ भारतको वार्षिक आर्थिक वृद्धि दर चाहिँ 7.50% बढ्छ भनेर भन्यो। अहिले 5.80 छ। अस्ति के भयो भनेदेखि यो चुनावभन्दा पछाडि भारतको एउटा हाम्रो केन्द्रीय तथ्याङ्क विभाग जस्तै एउटा कुनै के साङ्ख्यिक विभाग भन्ने छ क्या, के साङ्ख्यिक विभाग भन्छ त्यसले, अहिले मैले बिर्सेँ। त्यो साङ्ख्यिक विभागले चाहिँ के लेख्यो भनेदेखि भारतको वार्षिक आर्थिक वृद्धि दर चाहिँ 5.80, 5.80% मात्रै छ। यो चाहिँ 6 वर्षको सबभन्दा घटेको रहेछ। 5 वर्ष चाहिँ बीजेपीले शासन गरेको। हेर्नुहोस् है, ऊ त्यहाँनिर चाहिँ नि के अरे त्यहाँनिर कार्यालयहरू नि त्यो बीजेपीको पक्षमा छैन। बीजेपीको सरकार हुँदाखेरिको रेकर्ड के निकाल्यो भने बीजेपीले 5 वर्ष शासन गरेको हो नि त। मोदीले शासन गरेको बेलामा चाहिँ सबैभन्दा तल्लो वार्षिक वृद्धि दर चाहिँ घटेर चाहिँ तल झरेको 5.80मा आयो। अहिले चाहिँ नि के भनेदेखि तपाईँको 20मा, 1920मा, अब त्यसलाई क्रस गर्नलाई यो अन्तर्राष्ट्रिय वित्तीय पुँजीवाद भन्ने छ, त्यसले के गर्यो भनेदेखि अब चाहिँ भारतको आर्थिक वृद्धि दर घट्दै जाँदैछ भनेपछि त्यहाँ लगानी नआउने भयो। लगानी नआउने भएपछि वर्ल्ड ब्याङ्कले के गरिदियो भने अब 1920, 19 र 20मा पुगिसकेपछि 7.80 वार्षिक वृद्धि दर हुनेछ अनुमान गरिन्छ भनेर लेख्यो। अब हेर्नुहोस्, यो लडाइँ के हो भन्नुहुन्छ भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभसँगको लडाइँ हो, चिन र भारतको लडाइँ हो। चिनले आक्रामक चाहिँ आर्थिक नीति, आर्थिक करिडोर लिएर आइराखेको छ। त्यो आर्थिक करिडोर भनेको चाहिँ के भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभ हो। त्यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई कोल्याप्स गर्नु पर्यो, त्यसलाई चाहिँ सेबोटेज गर्नु पर्यो। त्यो सेबोटेज गर्नुको लागि चाहिँ के गर्नु पर्यो त भनेदेखि चिनको वार्षिक वृद्धि दर त 6.80 पुगिसकेको छ, अहिले झन्डै 7मा हाराहारीमा पुगेको छ। चिनको घट्दै जानेछ अनुमान गरिएको छ, भारतको चाहिँ 7.80 पुग्नेछ, बढ्दै जाने अनुमान गरिएको छ भनेर आजै चाहिँ लेखिदियो। हेर्नुहोस् किन लेख्यो त भन्दाखेरि कर्पोरेट हाउसहरू छ, त्योसँग हो, दलाल पुँजीपतिहरू छन्, दलाल साम्राज्यवादी पुँजीवादीहरू छन्, उनीहरूको सम्बन्ध सिधै वर्ल्ड ब्याङ्कहरूसँग छन्, एसियन डेभलपमेन्ट ब्याङ्कहरूसँग छन्। अब त्यहाँ लगानी नआउने हो। र अर्को कुरा चाहिँ के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजीलाई भारतमा घुसाउनु पनि छ, त्यो वर्ल्ड ब्याङ्क मार्फत आउँछ। त्यो वर्ल्ड ब्याङ्क भनेको अमेरिकै हो, वर्ल्ड ब्याङ्क भनेको चाहिँ पश्चिमा मुलुकै हो। त्यसलाई चाहिँ के अरे यहाँ लिएर आउनु पर्यो होइन। यहाँ लिएर आउनुको लागि चाहिँ के गर्नु पर्यो त भनेदेखि भएका नभएका तथ्याङ्कहरू भारतको 7.80 चाहिँ आर्थिक वृद्धि दर हुनेछ। 3 वर्षमा हुन्छ, 5-6 वर्षमा ऊ घटेर 5.80मा आएको छ, 7.20मा 80मा पुग्न सक्छ। अनि उसले जबरजस्ती चाहिँ चिनको चाहिँ घट्दै जानेछ। किन भने यो राजनीतिक कुरा, यो राजनीतिक कुरा भनेको चाहिँ त्यो आर्थिक वृद्धि दरसँग मात्रै सम्बन्ध छैन। त्यो कारणले चाहिँ नि के अरे चिनलाई चाहिँ नि कसरी क्रस गर्न सकिन्छ भनेर चाहिँ दियो। यसरी चाहिँ नि आउँछ। हेर्नुहोस् यसरी अब त्यो टाइम्स अफ इन्डिया मात्रै पढ्ने हो भने चाहिँ के भयो त भनेदेखि ला चिन त गएछ भनेर चाहिँ सारा नेपालीहरू चाहिँ नि भारतपन्थी हुने भयो अब होइन। भारतपन्थी हुनु पऱ्यो नि त होइन, खानु उतैबाट छ अनि लाउनु उतैबाट छ अनि सारा कुरा उतैबाट आइरहेको छ त भारतपन्थी हुनुभयो। अनि चाहिँ के अरे हाम्रो दुई देशको सम्बन्धको दरार पैदा गर्ने नेताहरूलाई पनि भ्रममा राखिदिने, भ्रममा भयो नि त नेताहरू। त्यसले गर्दाखेरि यसलाई त विश्लेषण गरेर जसरी भए पनि हुन्छ ब्रेक गर्नुपर्छ भनेर अघि हामीहरूले ब्रेक गरेर आयौँ यहाँ आउनुभन्दा अगाडि होइन। यसरी चाहिँ के भनेदेखि हामीहरूले दृष्टिकोणहरू, सकारात्मक दृष्टिकोण भनेको ठिक सत्य तथ्यमा आधारित दृष्टिकोणहरू चाहिँ निर्माण गर्नुपर्छ। त्यो निर्माण गरियो भने हाम्रो अखबारहरू पनि चल्छ, हाम्रो मुलुकलाई पनि फाइदा हुन्छ, हाम्रो समुदायलाई पनि फाइदा हुन्छ र हाम्रो एउटा एक प्रकारको सामाजिक सद्भाव र सामाजिक विकास पनि भएर जान्छ।
अर्को यो चाहिँ धर्मनिरपेक्ष मुलुकमा अब क्रिस्चियनहरूले आफ्नो धर्मको अभ्यास अवलम्बन गर्दाखेरि किन चाहिँ नेसनल मिडियाले चाहिँ इसाई समुदायको आवाजलाई, इसाई समुदायको मुद्दालाई चाहिँ उठान गर्न नसके होला, किन होला यो खास गरी?
होइन, यो त यो देखिछ होइन। हिजो धर्मनिरपेक्षताको वकालत कसले गर्यो? धर्मनिरपेक्षताको वकालत गर्ने पार्टीहरू थिए, राजनीतिक पार्टीहरू थिए होइन। कुनै मिडियाले गरेको देख्नु भएको थियो तपाईँलाई? थाहा छ, सम्झना छ? 62-63को आन्दोलन त्योभन्दा अगाडि 52 सालदेखि नै कुरा गरौँ होइन। त्यहाँ चाहिँ कुनै मिडियाले चाहिँ के भने धर्मनिरपेक्ष मुलुक हुनुपर्छ भनेर लेखेको देखेको छैन। के लेख्यो नेपालीको मिडियाले भनेदेखि फल्ना पार्टीले चाहिँ धर्मनिरपेक्ष, फल्ना नेताले चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर मात्रै लेख्यो। मिडियाले आफ्नो दृष्टिकोणै बनाउन सकेन। मिडियाले, नेपालको मिडियाले आफ्नो दृष्टिकोण बनाउन सकेको भएदेखि त कुरै अर्को हुन्थ्यो होइन। यहाँ चाहिँ के भनेदेखि नेताहरूलाई पनि चाहिँ के भनेदेखि गाइड गरेर लिएर जान सक्थ्यो। यहाँ चाहिँ के भनेदेखि वाच डग मात्रै हुने होइन नि त। मिडिया वाच डग मात्रै भइदिएको भए पनि राम्रो हुन्थ्यो। यो त ल्याप डग भयो, ल्याप डग काखमा राखेको कुकुरले मुखमा चाटिदिन्छ, त्यति हो होइन, भर्सा पिसा पनि फ्याँकिदिन्छ होइन। उस्तै त्यो लोलोपोतो घसेको कुकुर छ भने हामी हुनुपर्ने गाइड डग, हामीले गाइड डग हुनुपर्ने। त्यसैले मैले नेपालको मिडियाले चाहिँ राजनीतिक पत्रकारिता गरेन भनेको क्या, राजनीतिक पत्रकारितै भएको छैन अहिले। यहाँ राजनीति आएको छ, राजनीति आएको छ, राजनीति आएको छ पत्रिकामा भन्छ, राजनीति नै आएको छैन। कुनै पार्टीको कुनै गुटको कुरा निकाल्नु मात्रै राजनीति होइन। मैले त सही जहीँले पनि भन्ने गरेको छु, लोकतन्त्रवादसँग सम्बन्ध राख्ने विश्वास गर्ने, पुँजीवादसँग विश्वास गर्ने अथवा चाहिँ के अरे नयाँ पुँजीवादसँग विश्वास गर्नेहरूले त्यही आधारले मुलुकलाई चाहिँ के भनेदेखि मुलुकको चाहिँ व्याख्या विश्लेषण गर्नुपर्छ। साम्यवादमा आधारमा गर्नेहरूले त्यही अनुसार साम्यवादमा आस्था राख्ने, जस्तो मैले साम्यवादमा आस्था राख्छु, मैले त्यही आधारले चाहिँ नि मुलुकको चाहिँ व्याख्या गर्नुपर्छ। संसारमा दुईवटा मात्रै राजनीतिक दृष्टिकोण छ अहिलेसम्म, एउटा जे भने पनि उदारवादी, पुँजीवादी, कोनिकेवादी भने पनि, लोकतन्त्रवादी भने पनि एउटा दृष्टिकोण, एउटा साम्यवादी दृष्टिकोण। यो दुईटा दृष्टिकोणको आधारबाट संसार चलेको छ। स्विजरल्यान्ड कुनै साम्यवादीले बनाएको होइन त राम्रै बनाउँदो रहेछ नि, लोकतन्त्रवादीले पनि बनाएको, पुँजीवादीले पनि बनाएको, बेल्जियम पुँजीवादीले बनाएको होइन, राम्रै बनाउँदो रहेछ। चिन साम्यवादीहरूले बनायो, राम्रै बनायो। सोभियत सङ्घ चाइनिज के अरे साम्यवादीहरूले बनायो, राम्रै बनायो। त्यस्तो जारको मुलुक होइन, त्यति पछाडिको त्यो सधैँ हिउँ मात्रै परिरहने, 1.5 फिट 4 फिट हिउँ पर्ने मुलुक होइन, संसारमा चाहिँ नि कम्पिट गर्ने, संसारलाई चाहिँ नि के भने मुठीमा कस्न सक्ने मुलुक बन्यो होइन, अमेरिकासँग लड्न सक्ने क्षमता बन्यो, दोस्रो विश्वयुद्धलाई चाहिँ कन्ट्रोल गर्न सक्ने क्षमता भएको मुलुक कसले बनायो त भन्दा साम्यवादीहरूले बनायो। साम्यवादीहरूले पनि छातीमा हात राखेर बनायो भने मुलुक राम्रै बनाउँदो रहेछ, लोकतन्त्रवादीले पनि छातीमा हात राख्यो भने राम्रै बनाउँदो। खालि एउटा फरक छ साम्यवादी र लोकतन्त्रवादीहरूको। साम्यवादीहरूको आर्थिक कुरामा र लोकतन्त्रवादीहरूको आर्थिक कुरामा मिल्दैन, त्यति हो। लोकतन्त्रवादीहरू व्यक्तिगत स्वतन्त्रताको पक्षमा छन् आर्थिक कुरामा पनि, साम्यवादीहरू सामूहिक स्वतन्त्रताको कुरामा छन् आर्थिक रूपमा पनि, कम्युनका कुराहरू होइन, यति नै फरक छ। तर राम्रो राम्रै हुँदो रहेछ होइन। एउटा लोकल खसी र एउटा चाहिँ पेटारे खसी जस्तो होइन, एउटा चाहिँ काभ्रेबाट ल्याएको एकदम जङ्गलमा चरेको खसी र अर्को चाहिँ घरमा पालेको खसी जति फरक हुन्छ त्यति मात्रै फरक हुँदो रहेछ, धेरै साह्रै धेरै त फरक हुँदो रहेन रहेछ। त्यसले गर्दाखेरि हामी सबै मिडियाकर्मीहरूले लोकतन्त्रवादमा आस्था राख्ने, प्रेस युनियनमा आस्था राख्ने अथवा प्रेस सङ्गठनमा अहिलेको आस्था राख्नेले आफ्नो राजनीतिक दृष्टिकोण अनुसार छातीमा हात राखेर आफ्नो सिद्धान्त अनुसार पत्रकारिता गरौँ, यो मुलुकै उँभो लाग्छ। लोकतन्त्रवादीहरूले दर्शन पनि त्यस्तो खराब दर्शन होइन होइन, त्यसमा मैले भनिहालेँ, त्यसमा चाहिँ आर्थिक पाटो अलिकति फरक पर्छ, त्यहाँभन्दा धेरै फरक त छैन, हामी धेरै टाढाको होइनौँ। त्यसले गर्दाखेरि नेपालको परिवर्तनमा पनि लोकतन्त्रवादीहरू साम्यवादीहरू के मिल्दाखेरि ठुल्ठुलो परिवर्तन भयो नेपालको राजतन्त्रको। एउटा तपाईँको पहिलाको प्रश्नको कस्तो छ भने त्यो चाहिँ प्राविधिक कुरा हो होइन। प्राविधिक कुरा भनेको चाहिँ के हो भनेदेखि दुईवटा कुरा, एउटा सैद्धान्तिक कुरा, एउटा प्राविधिक कुरा। एउटा चाहिँ के भनेदेखि त्यहाँ इसाई समुदायको अनुपस्थिति त्यो नेसनल मिडियामा भएन, त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा आउन सक्ने कुरा पनि भएन होइन। लोग्ने मान्छेले आइमाईको कथा लेखेर के मतलब हुन्छ होइन। के अरे एउटा इन्द्रबहादुर राईले एउटा कथा लेख्नु भएको थियो, हामीले बिएमा पढ्नु पर्थ्यो, के माया आफू मात्रै टिका पानी आई भन्ने एउटा कथा छ, हरिमाया र जोगमाया यस्तै। त्यो कथा कस्तो छ भन्नुहुन्छ भने कथाबाट सुरु गरौँ, हरिमाया नै होला।
हरिमाया।
त्यो कथा कस्तो छ भन्नुहुन्छ भने बर्माको लडाइँबाट, सेकेन्ड वर्ल्ड वारको लडाइँको कथा हो त्यो। त्यो लडाइँबाट चाहिँ नि फर्केर आउँदा एउटा सुनकोस नदी भन्ने पर्छ के अरे त्यो उता बर्मा र इन्डियाको सिमानामा। त्यो सुनकोस नदीमा त्यो बर्माबाट लडाइँबाट फर्केर आएको मान्छे सुनकोस नदीमा हामफाले पौडी खेल्नु जान्नेहरू पौडी खेलेर बाहिर निस्क्यो होइन। अनि आसामको जङ्गलको बाटो हुँदै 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 मान्छेहरू आए। मान्छेहरू आउँदाखेरि कोही मरे, कोही साँपले ठुङ्गेर मरे, कोही चाहिँ त्यो औलो लागेर मरे त्यति बेला होइन, त्यो डेङ्गुले टोकेर मरे, कति मर्दै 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 ठ्याक्कै चाहिँ के भनेदेखि तपाईँको टिस्टामा आइपुग्दाखेरि एकजना महिला मात्रै बाँचिन् क्या, एकजना महिला मात्रै बाँचिन् है। त्यो कथा चाहिँ नि मैले पढ्दाखेरि मलाई पनि टच भयो। तर त्यही कथा महिलाले पढ्यो भने कस्तो टच हुन्छ, अथवा त्यही कथा इन्द्रबहादुर राईले नलेखेर इन्द्रमाया राईले लेखेको भए कस्तो हुन्थ्यो होला होइन। त्यो कथाको मैले समीक्षा गरेको छु होइन। मैले चाहिँ नि के भनेदेखि समीक्षा गर्दै गर्दै जाँदाखेरि त्यो कथा राम्रो लाग्यो, समीक्षा गर्दै गर्दा धेरै पछाडि कान्तिपुरमै समीक्षा गरेको थिएँ।
अनि मैले होइन यो बुढा मान्छेलाई एक ठाउँ त हान्नुपर्छ होला, यो सिधा समीक्षा मात्रै गरेर त के हुन्छ भने यो बुढा मान्छेले एकजना महिला मात्रै किन बचाइदिएको, बचाइदिएको भए यो अर्को लोग्ने मान्छे बचाइदिएको भएदेखि जाई जन्म हुन्थ्यो, के हुन्थ्यो, बिहा हुन्थ्यो, एउटा घरबार बस्थ्यो भनेर लेखेको थिएँ होइन। बुढा मान्छे रिसा होलान् भनेको मलाई गुवाहाटीमा भेटेको थिएँ। गुवाहाटीमा भेट्दाखेरि ए भाइ कस्तो राम्रो लेखेको भने क्या इन्द्रबहादुर, साह्रै राम्रो समीक्षा लगाएर होइन। मतलब एउटा कुरा त तपाईँले भनेको चाहिँ नि के भने त्यहाँ चाहिँ नि इन्द्रमायाले त्यो कथा लेखेको भए, त्यहाँ एउटै इसाईले नै एउटा चाहिँ कान्तिपुरमा लेखेको भए अथवा ठुलो मिडियामा गएको भए उसले आफ्नो कुराहरू लेख्न सक्थ्यो होइन, आफ्नो भावनाहरू राम्ररी बुझाउन सक्थ्यो, उपस्थितिको कमीले।
उपस्थितिको कमी नै भयो।
अब दोस्रो कुरा चाहिँ तपाईँको सांस्कृतिक कुरा हो। सांस्कृतिक रूपले हामी चेतनशील भइसकेकै छैन, हामी त्यो स्तरमा आइसकेकै छैनौँ, हाम्रो चाहिँ स्तर त्यो रूपमा छैन, हाम्रो चेतनाको स्तर त्यो रूपमा छैन र नेताहरूले त्यो चेतनाको स्तर बनाउनु पर्थ्यो होइन। बीपी कोइरालाले के अरे तपाईँको काजक्रिया गर्दा केही नहुने होइन, नगर्दा केही नहुने होइन, अर्कोले चाहिँ काजक्रिया 13 दिन बार्नै पर्ने, सेतो लाउनै पर्ने होइन। मैले पीडा भोगेको छु हेर्नु, मेरो बाउ मर्दाखेरि मैले लुगा लाइनँ होइन, लुगा लाइनँ, जबरजस्ती चाहिँ दाजुभाइ भेला पारेर कपाल चाहिँ कौरे होइन, तर मैले त्यो नुन पनि बारिनँ, के पनि गरिनँ, यो के ढोङ हो भने होइन। अब मेरो परिवार त सबै हिन्दू नै थिए। त तपाईँको त्यो स्तरको मान्छेले चाहिँ लिडिङ गर्नु पर्यो। त्यसले गर्दाखेरि कोइराला परिवारले लिडिङ गरेको हुनाले अहिले कोइराला परिवार कोही कसैले पनि बार्दैन, कसैले पनि त्यो उ गर्दैन होइन, कोही त्यो कोरामा पनि बस्दैन होइन। त्यो खालको चाहिँ नि भएन, त्यो खालको नेतृत्व चाहिँ भएन मिडिया। मिडिया भनेको त मिडिया मेन भनेको त तपाईँको सामान्य मान्छेभन्दा त धेरै माथि उठेको हुनुपर्छ नि त, त्यसको सामान्य संस्कृतिभन्दा धेरै माथि उठेको मान्छे मात्रै मिडिया मेन हुनसक्छ क्या। त्यो धार्मिक मान्छे हो भने त त्यसले धार्मिक पत्रिका चलाए भइहाल्यो नि, त्यसले के समाज, नेपाली समाजको के ऊ गर्न सक्छ? त्यसलाई अर्को एउटा उहाँले प्रश्न उठाउनु भएको अब कसरी जाने भन्ने विषयमा चाहिँ म पनि चिन्तनमा छु। अब यो के अरे नेपाली समाजको अलि अध्ययन पनि गर्नुपर्छ। नेपाली समाजको जातीय अध्ययन त भयो नेपालमा होइन, 126वटा जात भए, भाषा 125 यताउति यस्ता कुराहरू भए। नेपालमा 4 नस्लको मान्छे छन्, 4 भाषा परिवारका मान्छे छन्, 4 नस्लमध्ये चाहिँ के भनेदेखि मङ्गोल, आर्य, अस्ट्रो, द्रविड, 4 भाषा, मङ्गोल, भोट बर्मेली, अस्ट्रो, द्रविड भन्ने यो चाहिँ भए। तर नेपालको समग्र अध्ययन हुन सकेको छैन। त्यसमा नेपालको सांस्कृतिक अध्ययन पनि हुनुपर्छ। त्यो सांस्कृतिक अध्ययनको आधारमा हामीहरूले चाहिँ के भनेदेखि मिडिया चाहिँ यसरी जान्छ भनेर भन्न सकिन्छ। त्यो हामी चिन्तनकै स्थितिमा छौँ, चिन्तन गर्ने नै यो चिन्तनबाट निस्किने कुरा हो क्या। तर चिन्तन चाहिँ इमान्दारीपूर्वक गर्नुपर्छ। फेरि चिन्तन चाहिँ बेइमानीपूर्वक गरियो भने चाहिँ त्यो चाहिँ खतम चिन्तन आउँछ कि फेरि होइन, त्यो गोर्खाली हाल्ने चिन्तन आउँछ होइन। त्यो इमान्दार चिन्तन गर्नुपर्छ। नेपाली समाजको अध्ययन गर्ने, नेपाली सांस्कृतिक समाजको अध्ययन गर्ने, अनुसन्धान गर्ने, नेपाल के हो, नेपाल त चाहिँ मेचीदेखि महाकाली, हिमाल पहाड तराई त होइन त। यहाँको मान्छेको मनोविज्ञान हो नेपाल भनेको। मान्छे कुन मनोविज्ञानमा छ, आजको युवा कुन मनोविज्ञानमा छ? एउटा अस्ति बुढा नीलकण्ठमा एउटा पत्रकारिताकै कार्यक्रममा बोलाएको थियो होइन, मैले त नचिनेको, उहाँले चिन्नु हुँदो रहेछ त्यहाँको प्रिन्सिपलले। त्यहाँ त मलाई चाहिँ के भनेदेखि त्यो 11-12 पढ्ने विद्यार्थीहरू हलमै थिए होइन, झन्डै झन्डै 500 विद्यार्थीहरू त्यहाँ रहेछन्। मैले प्रवचन गरेँ, प्रवचन गरिसकेपछि ल मैले सकेँ भने तपाईँहरूलाई होइन होइन अझै भन्नुहोस् भने, होइन होइन अब मेरो कुरा भन्नु केही पनि छैन, अब तपाईँहरू प्रश्न गर्नुहोस् अन्त प्रश्नको जवाब दिन्छु भन्दाखेरि मैले आजको त्यो +2 टेन के अरे टिनेजर नानीहरूको प्रस्तुति देख्दाखेरि मैले आफूलाई धेरै अपडेट गर्नुपर्छ भन्ने मलाई लाग्यो। म त्यहाँबाट खाने है। त्यसले गर्दाखेरि हिजो मैले एउटा चाहिँ के भने एप्पल कलेज भन्नेमा मलाई बोलाइरहेको थियो, म यो हप्ता आउँछु तपाईँहरूलाई दिनभरि टाइम दिन्छु भनेर भनेको छु। त्यहाँ पनि मैले के भने 11 र 12 को नानीहरू सबै भेला पार्नुहोस्। त्यो पत्रकारिता पढ्ने मात्रै होइन, नपढ्नेलाई पनि भेला पार्नुहोस् भनेको छु। पत्रकारिता शिक्षा भनेको यस्तो शिक्षा हो त्यो हरेकले जान्नु पर्दछ। पत्रकारिता शिक्षा पत्रकारिता पढ्नेले गर्नेले मात्रै जान्ने होइन, अरूले पनि जान्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। किनभने त्यो पत्रकारिताले लेख्न सिकाउँछ, त्यसले चाहिँ भाषामा कमान्ड गर्न सिकाउँछ, त्यसले टाइट गरिकन 500 शब्दमा यो लेख्नुहोस् त भन्यो भने होइन, अहिले क्लासमा नानीहरूलाई चाहिँ आउँछ नि त होइन, त्यहाँ 500 शब्दमा एउटा एसे लेख्नुहोस् भने नानीहरू एसे नै लेख्न सक्दैन होइन, 500 शब्दमा चाहिँ 1000 शब्दमा कि 300मा सिद्धिन्छ होइन।
त्यसैले 300मा 250।
तर त्यसले चाहिँ हामीलाई चाहिँ एउटा कम्प्याक्ट चाहिँ के भनेदेखि र राम्रो चाहिँ के भनेदेखि ऊ लेख्न सिकाउँछ। त्यसले गर्दा हरेकले पत्रकारिता शिक्षा लिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। पत्रकारले मात्रै पत्रकारिता शिक्षा लिने होइन, त्यसले हरेकले शिक्षा लियो भने त्यसैले हामी एउटा चिन्तनमा अहिले नेपाली पत्रकारिता कता जान्छ भन्ने बारेमा त म धेरै चर्चा गर्न चाहन्छु। म धेरै चिन्तित छु। मलाई 2-3 दिन टाइम दिनु होला, मैले त्यो म्यानेजमेन्टको एउटा प्रस्ताव पनि गरिरहेको छु,
हामी बोलाउँछौँ पनि हजुरलाई।
अनि त्यो दिनु होला है। अनि अलिक धेरै ठुलो समूहमा भेला हौँ र लामो बसौँ र एउटा चिन्तन गरौँ। अब चिन्तनको आधारहरू हामीहरूले तयार गर्नुपर्छ। मैले नै सबै कुरा जान्दछु भन्ने केही कुरा होइन। म पत्रकारिता शिक्षा पढेर म पत्रकार भएकै होइन, म अर्थशास्त्रको विद्यार्थी हो। अहिले पनि कहिलेकाहीँ अरे तपाईँ त पत्रकार हुँदा आर्थिक कुरोहरू लेख्नु हुँदो रहेछ भनेर भन्छन् क्या मलाई। होइन, म त विद्यार्थी त अर्थशास्त्रकै हो। मैले त 15 वर्ष पत्रकारिता, 20 वर्ष होला, 20 वर्ष पत्रकारिता गरिसकेपछि बल्ल मैले चाहिँ नि होइन यो पत्रकारिताको पनि डिग्री लिनुपर्छ भनेर एउटाले भन्यो मलाई, मसँग पैसा सैसा छैन भनेर भने। धरानकै एकजना क्या अहिले हर्कजङ लिम्बू भन्ने हुनुहुन्छ, उहाँ बेलायतमा बस्नुहुन्छ। खै पत्रकारिता पढेको छैन, ल हेर्नुहोस् म फिस तिरिदिन्छु भनेर उहाँले नै फिस तिरिदिनु भयो। र मैले डिग्री धेरै पछाडि पत्रकारितामा गरेको हेर्नुहोस्। त्यस पछाडि धेरै कुराहरू मलाई थाहा पनि भयो कि मैले पत्रकारिता चाहिँ जबरजस्ती गरेँ, तर पत्रकारिता पढिसकेपछि अहिले फेरि त्यो गर्दैछु। र मैले चाहिँ के भनेदेखि तपाईँको किताब, मेरो 3टा किताब प्रकाशित भएको छ। 3टा किताब प्रकाशित भएको मध्ये मैले अहिले मेरो 6वटा आर्टिकल मात्रै पत्रकारिताको त्यो फ्रेमवर्कमा रहेछ भन्ने मलाई थाहा पाएँ। र म अहिले बडो चाहिँ नि के अरे कङ्क्रिट भएर मात्रै लेख्छु पत्रकारितामा।